सबैलाई गुड मर्निङ भन्दै आज डे 3 गोवाको, किनकि अस्तिको दिनै आएको नि त, डे 3 भनौँ हजुरहरूलाई, डे 3 लिएर आउँदैछु हजुरसँग। आजको चाहिँ के कसो हुनेछ हजुरहरूलाई देखाउने छु आजको पनि। अहिले चाहिँ फिलहाल चाहिँ जाँदै गरेको सपिङ गर्नु। अब सपिङ के पाउँछ हेरौँ, अब घरमा यसो कोसेली होइन, त्यसको लागि चाहिँ सपिङ गर्नु यता पर जाँदै गरेको होटलबाट निस्केर। अन्त म चाहिँ अहिले स्यान्डोमै छु, यो टी सर्ट खोलेर गरम बेसी भएर क्या स्यान्डोमै हिँडिरहेको छु अहिले फिलहाल चाहिँ, पुरा गरम बेसी। अन्त हामी सपिङहरू गरेर चाहिँ अन्त कुनै कुन चाहिँ अर्को बिच जाने हो आज सनसेटको लागि, हजुरलाई पनि देखाउँदैछु, हेर्दै गर्नुहोस् आजको ब्लगमा के हुनेछ अन्त के कसो हुनेछ तपाईँहरूलाई अपडेट दिँदै गर्छु, हेर्दै गर्नुहोस् होला। अहिलेलाई चाहिँ बाई बाई गाइस। ए केटा के हेर, ए को कोलाई चाहिन्छ एकदम बनाए साला हुक्का तान्दै गर। यो चाहिँ रहेछ मस्ता खाने, यो रहेछ मस्त बनाउने रहेछ, यस्तो पनि कस्तो खालको रहेछ यो चाहिँ। ए हुक्काहरू पनि छ, दामी दामी छ है मस्ता तान्ने चाहिँ, को कोले खान्छ अर्डर गरौँ है मलाई। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हजुरले ड्रिम क्याचर चाहिँ यति बेसी रहेछ कि, यति बेसी बनाउँदो रहेछ ड्रिम क्याचर चाहिँ। स्टोनहरू हेर्न सक्नुहुन्छ, मामा के के को स्टोन हो, के के को स्टोन हो।
इसमें निकाल लो आपको जो जो पसंद है।
इसमें 1300 का मैं अभी वीडियो भी किया है, ठीक है। ये भैया अच्छा है, इसका पास आना, बहुत सस्ता करता है, अंजुना बीच के सामने। आपका नाम क्या है भैया?
अभिषेक।
दुकान का नाम, सबका नाम?
माई क्रिस्टल।
हाँ, माई क्रिस्टल में आना, बहुत अच्छा है भैया, इतना सस्ता सस्ता में दे रहा है भैया, दूसरा जगह में नहीं मिलता है, बहुत महंगा है दूसरा जगह में। आप लोग इधर आना। लाग्यो है अब चाहिँ बिच तरफ, अब चाहिँ 2-3 बजी छ अलमोस्ट, किनकि अब गएर लन्च गर्ने, अघि बिहान खाजा खाएँ होइन, यहाँ कता बाटोमा लन्च गरेर त्यहाँदेखि चाहिँ बिचमा गएर बस्ने, सनसेट खिच्ने हो, हेर्ने हो आजको। हजुरलाई पनि देखाउने छु, हेर्दै गर्नुहोस् है ल गाइस। कोही बेला चाहिँ बाई बाई। आजको आउटफिट चाहिँ यस्तै छ आउटफिट चाहिँ गरममा। ल ए म चाहिँ अहिले अन्जुना कि अन्जुना बिच पुगेँ। यो चाहिँ सनसेटको लागि आएको हामी खास चाहिँ। यहाँको तपाईँहरूलाई देखाउनु पर्दा चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। अन्जुना पर जस्तो चाहिँ छैन रहेछ। हिजो भ्लगमा जुन चाहिँ थियो बिच, त्यसमा चाहिँ पुरा सेटहरू थियो नि त होइन, यसमा त्यस्तो छैन रहेछ। यो सनसेट चाहिँ अहिले भरे हेर्नुपर्ने हुन्छ है गाइस, कस्तो चाहिँ रहेछ, मुनि आउँदैछ। गाइस म चाहिँ लागेँ हल्का पानीमा भित्र। अब नै अब आयो आयो आछु। क्या इधर छ यो? क्या पानी हान्दो रहेछ गाइस। आयो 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 आयो। आछु। क्या पानी आउँदो अम्बो। कत्रो आयो, कत्रो आयो। ए। मजा आयो नि। अम्बो। आछु। ओहो। तान्यो तान्यो। ओए। मजा आयो मजा। हेर ल मेरो पछाडि। डर लाग्यो फोन बोकेर उता जानु त, बालु बालु भयो नि हौ।
मेरो सेतो टी सर्ट त खत्तम भयो नि हौ। बल्लै बल्ल त। आयो, आयो। ओहो। आम्बो, गाइस, नुनिलो। आम्बो। पहिला माथि। आम्मामामा। गाइस, तपाईँलाई एउटा कुरा देखाउँदैछु, हेर्नुहोस् है ल। One, two, three. Sunset कस्तो देख्दैछ? इन्जोय गर्नुहोस् हजुरहरूले पनि यहाँको सनसेट। सबै भिज्यो नि हौ। वाउ। ल हे हजुरहरूलाई गोवाको चाहिँ खास खुबी चाहिँ यही हो। अच्छा, अच्छा, अच्छा। यहाँ इन्जोय गर्नुभएको हेर्नुहोस् यहाँ। वाह! क्या इन्जोय गर्दैछ बिचरा दुईजना। फोटो दामी दामी खिचिदिएको कि कम त खुसी भएन नि मेरो। यत्तिकै चाहिँ हुनु पऱ्यो केटा हो, कपाल होइन। डुब्यो गाइस, डुब्नु आँट्यो अब। जाँदैछ। ल हे गाइस, अब यहाँबाट चाहिँ म चाहिँ फर्किन आँटेको।
Sunset Restaurant.
Last यो। लु हे गाइस, अब चाहिँ निस्किँदै गरेको एयरपोर्ट तर्फ राति नै, किनकि अहिले 1:30, रातिको 1:30 भनौँ न, बिहानको फ्लाइट छ नि त। त्यही भएकोले गर्दा अहिले 10:30 भयो। त्यही भएर अहिले एयरपोर्टको लागि निस्किँदै गरेको। अब आज चाहिँ गोवा टु मुम्बई, मुम्बई बिहान, त्यहाँदेखि फेरि कनेक्टिङ फ्लाइट छ बागडोग्राको लागि। भोलि चाहिँ पुग्छ घर। हुन्छ गाइस, अगाडि ट्याक्सी बोलाइरहेको छ, त्यो ट्याक्सीमा जानुपर्ने हुन्छ। अहिले राखेँ गाइस, के कसो हुनेछ बनिरहनुहोस्, जुडिरहनुहोस्, हेर्दै गर्नुहोस्। गाइस, म चाहिँ खाना खान रोकेको कि, हेर्नु न यहाँ के हो नि यस्तो, खाएका क्र्याब बाँधिँदो रहेछ नि त पुरै। ए, बाँधेर राख्दैछ बिचरा डोरीले, बदमास गर्छ भनेर। क्या है, क्या है? फिस, वाउ, यो फिस चाहिँ दामी दामी रहेछ है। खाना खाने अब ल गाइस। गोवामा चाहिँ म्यागी चाहिँ म आफै पकाउँदैछु है, हेर्न सक्नुहुन्छ है, म्यागी खानु मन पऱ्यो कि। त्यहाँबाट खाना खानु रोकेको। फेरि यहाँ बेसी मसला, मसला, मसला मात्रै छ नि त हो। अन्त म्यागी चाहिँ खानु यहाँ पाउँदो रहेछ कि। म्यागी खानु आएको नि यहाँनिर। आफै बनाएको नि, बनाउनु पनि। यहाँ फेरि पुरा कुनै के के हाल्छ कि। ल है, Goa, bye bye Goa, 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 bye bye Goa. सबै सक्यो मेरो चेकिङहरू चाहिँ।
अब चाहिँ लागेकै बाई बाई, गोवालाई बाई बाई छ। फेरि चाहिँ आइँदैन होला सायदै। अहिलेलाई चाहिँ bye bye. Welcome to Mumbai. Airport 2:30। सबैजना सुतिराख्नु भएको होला मस्त निन्द्रामा। हामी चाहिँ एयरपोर्ट पुग्यो भर्खर। सबैजना हतार रहेछ, त्यही भएर जाडो देख्नु। म चाहिँ बाहिर आरामले निक्लिने। अब गएर सुत्नुपर्छ फेरि। यहाँबाट 8 बजी छ, 8 बजी फ्लाइट छ फेरि। यहाँबाट चाहिँ डाइरेक्ट बागडोग्रा। निद्रा लाग्यो। सबै चेकिङ ब्याग गर्नुपर्दो रहेछ यहाँ पनि। अब चाहिँ 8 बजी मात्रै हो, सुत्नुपर्ने हुन्छ, 7 बजीसम्म। अहिले भने चाहिँ अब 7:30 भयो। अब हिँड्ने टाइम पनि भएर बसमा चढ्यो। अब चाहिँ मुम्बईलाई बाई बाई। अब चाहिँ लागेको बागडोग्रा। Bye bye Mumbai.
इसका भी पैसा लिए हो बस का
बिहानको भन्दा त बहुत ठुलो रहेछ। Bye bye Mumbai. बिहानको भ्यू भयो, फगी लागेर। फगी त के भन्ने, यो पुरा उयो भइरहेको थियो, त्यही भएर यस्तो देख्दैछ। Bye bye Mumbai. पर देख्नु हुँदै गरेको छ हिमालय। हिमाल। बस्दा बस्दा ब्याकै आइपुगेन। म चाहिँ बागडोग्रा आइपुगेँ गाइस। बागडोग्रा, फाइनली बागडोग्रा आइपुगेँ। ब्याग कलेक्ट हुँदैछ, आइपुगेको छैन।
Welcome to Sikkim. Finally म चाहिँ सिक्किम इन्टर हुँदैछु गाइस। फाइनली फाइनली आइपुग्यो। बाई बाई हजुर सबैलाई, मेरो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। Bye bye.